इलामको श्री अन्तु इलाम घुम्न जानेका लागि नयाँ पर्यटकीय गन्तव्य हो। श्री अन्तु खास गरी घामको झुल्को हेर्न जाने प्रचलन छ, किनकि नेपालमा घाम उदाएको पहिलो पटक यहीँबाट देखिन्छ, अर्थात् नेपालमा घाम झुल्कदाको पहिलो पटक यही ठोकिन्छ। यही दृश्य हेर्न भन्दै पर्यटकहरू श्री अन्तु पुग्ने बताउँछन्। तर यहाँका पर्यटन व्यवसायीले श्री अन्तु आउने पर्यटकलाई यतिमा मात्रै सीमित चाहिँ पारेका छैनन्। यहाँ चिया बगानको बीचमा पोखरी बनाइएका छन्। पोखरीको वरिपरि रिसोर्ट तथा कटेज सहितका रेस्टुरेन्ट, होम स्टेहरू बनाइएका छन्। रातमा रम्न र झुम्नका लागि क्याम्प फायरको सुविधा पनि दिएका छन्। चिसो मौसम, रातको समय, मन्द म्युजिक अनि क्याम्प फायरिङ, साथी तथा परिवारको समूह गरिने बातचित, सबैका कुरा कल्पना गर्दा मात्रै पनि निकै आनन्द आउँछ अन्तुमा। हो, यही आनन्द लिनका लागि पर्यटकहरू यहाँ पुग्ने गर्दछन्।
बाटो अहिले तत्कालीन राम्रै रहेछ, खुलेको रहेछ। म आज आउँदाखेरि चाहिँ सबै ठाउँ सहजै रूपमा आयो। गाडी बाटो आउनलाई कुनै समस्या कहीँ पनि देखेन, भेटेन। यो मेरो पहिल्यैदेखि घुम्नु मेरो एकदम धेरै चाहना थियो यो श्री अन्तुमा। अनि यो वर्ष चाहिँ मेरो एकदम टाइम मिलेको, म्यानेज भएकोले गर्दाखेरि चाहिँ घुम्दाखेरि एकदम धेरै नै सोचेभन्दा धेरै फरकै लाग्यो, एकदम धेरै राम्रो लाग्यो।
ORS, original rehydration salts.
अझ रातको समयमा कृत्रिम बत्तीहरू लगाएका पुरै अन्तु पोखरीलाई उज्यालो बनाइन्छ। रङ्गी चङ्गी बत्तीले त्यहाँको माहौल अझ मनमोहक बनाइदिन्छ। अहिले यहाँको आनन्द लिन स्वदेशी मात्रै नभएर विदेशी पर्यटक पनि आउने गर्दछन्। देशका विभिन्न ठाउँ र विदेशका समेत पाहुनाहरूलाई स्वागत र सत्कार गर्न यहाँका पर्यटन व्यवसायीहरू हरेक दिन तयारी अवस्थामा बसिरहेका हुन्छन्। बाटो सबै सहज छ, तर अलि साँगुरो छ। स्थानीय सरकारले यहाँको पर्यटन विकासमा उल्लेख्य योगदान गरेको छ, जसले गर्दा पर्यटन र पर्यटन व्यवसायीले सुरक्षित तरिकाले बस्न र व्यापार गर्न पाएका छन्। तर बाटो फराकिलो बनाउन सके यस क्षेत्रमा पर्यटकहरू अझ सुरक्षित तरिकाले आउन सक्ने थिए कि भन्ने लाग्छ यहाँका पर्यटन व्यवसायी धनप्रसाद दुलाललाई।
यो के छ भने ज्यादा गर्मी भयो भने जुन असार साउन भदौमा ज्यादा गर्मी हुन्छ नि, त्यो समयमा यहाँ पर्यटकहरू बढी आउने गर्नुहुन्छ। अनि अर्को कुरो हाम्रो सनराइजको समय भनेको यो हाम्रो दसैँ र तिहारको बिच यो चाहिँ मौसम एकदम क्लियर हुन्छ। यतिखेर सनराइज धेरै राम्रो पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि पर्यटकहरू यहाँ आउने गर्नुभएको छ। मिटर उचाइमा छ होइन, एउटा अचम्मको छ यो पोखरी। यो पोखरीमा पानी अहिलेसम्म हालेको छैन, यो पानी आफै त्यहाँबाट उम्रिन्छ होइन। अहिलेसम्म सुकेको पनि मैले देखेको छुइनँ। म यहाँ आएको थिएँ, आएको पनि 9-10 वर्ष भयो, अहिलेसम्म सुकेको पनि देखेको छुइनँ यो पोखरीमा। यो अचम्म, मलाई पनि अचम्म लाग्छ, एउटा दैविक प्रकोप हो कि के हो। पहिले त अब यहाँ भैँसी हाल बस्ने थियो अरे, निकै गहिरो पनि थियो अरे। यो राम्रो छ, नगरपालिकाले पनि राम्रो, यहाँका सेक्युरिटीहरू राम्रो दिएको छ होइन। नगरपालिकाले अब अन्तु पर्यटक पूर्वको पर्यटक क्षेत्र भनेर एउटा नगरपालिकाले घोषणा गरिदिनु नि यो पर्यटक भित्रिने कुरा भयो होइन। त्यति गरेपछि नगरपालिकाको दायित्व के छ, उसले गर्नुपर्ने दायित्वहरू पुरा राम्रोसँग निभाएको छ होइन। अब हामी यहाँ बाहिरबाट आएर व्यवसाय गरिरहेका छौँ। यो व्यवसायलाई पनि उहाँहरूले निकै ठुलो आँट दिनुभएको छ। र पहिले अब त्यस्तो भिआइपी मान्छेहरू आउने जग्गा थिएन होइन, साधारण के अरे होटेलहरू बनेको थिए, साधारण कटेजहरू थिए, त्यस्तैमा आउनु पर्थ्यो। अहिले चाहिँ जस्तोसुकै मान्छे आएर, भिआइपी मान्छे आएर बस्छु भन्दा पनि बस्न सक्ने खालको यो अन्तु बनेको छ। यो साह्रै राम्रो क्वेसन सोध्नुभयो। स्थानीय सरकारले चाहिँ अलिकति बाटोघाटो अलिकति असुविधा भएको कारणले गर्दाखेरि यतिको ठाउँमा यतिको बाटो बनाएको पनि राम्रै कुरो छ, र पनि अलिकति ठुलो गाडीलाई आवाजात गर्न अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि बाटोको जुन साइज छ त्यसलाई अलिकति बढाएदेखि चाहिँ हामीलाई सहज हुन्थ्यो, पर्यटकलाई सहज हुन्थ्यो, हामीलाई पनि सहज हुन्थ्यो होइन।
बाटोले चाहिँ अलिकति साँघुरो भएको कारणले उनीहरूलाई अलिकति अप्ठ्यारो परेको चाहिँ त्यो बाटोकै कारण। विधान भनेर राखेको छु। यो मेरो लगभग लगभग 20-22 वर्ष भयो होला यो दर्ता भएको, होइन। अब त्यही काँक्रोटाबाट मैले यहाँ सारेर ल्याएको छु मेरो होटेल। अनि त्यही पुराना ग्राहकहरू अहिले त्यो काँक्रोटाका जुन पाहुनाहरू छ, ती पाहुनाहरू पनि अहिले मसँग आइरहनु भएको छ।
यस ठाउँमा हरेक दिन पर्यटकहरू बढिरहेका छन्। अब झन चिसोको मौसममा सुरु हुन लागेको छ। यो बेलामा अझ यस क्षेत्रमा जाने पर्यटकहरूको संख्या वृद्धि हुन्छ। तर यहाँ हुने फोहोर अझ प्लास्टिक जन्य फोहोरको उचित व्यवस्थापन नहुँदा भने श्री अन्तुको सौन्दर्यतालाई नै गिज्याइ पो रहेको छ कि यसतर्फ सरकारवालाले समयमै ध्यान नदिने हो भने श्री अन्तुले आफ्नो अस्तित्व नै नगुमाउला भन्न सकिन्न।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा